बादलको चाँदी किनारा छोई जुन झैँ खुलेकी। कलिला ओठ खोलेर हाँस्दा मोती नै बर्सन्थ्यो, कुशको फुल सुकेर गई आँसु नै बर्सन्थ्यो। गुलाब जस्तो फुलेको दिल कोपिला हुँदैन, जो एक बाजी सुम्पियो बुझ्यौ सो आफ्नो हुँदैन। स्त्रीलाई जाँच चिताको ज्वाला पसेर निस्कुला, त्यो पाउलाई समाए फेरि स्वर्गमा बसौँला। बादल फाट्यो चन्द्रमा हाँसी स्वर्गमा सुहाए, साथमा तारा भएका शशि झ्यालमा चिहाए। बादल मिल्यो सधैँका निम्ति मदन निदाए, भोलि त फेरि छर्लङ्ग भयो श्री सूर्य उदाए। अन्तिम श्लोक। पृथ्वी बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, पृथ्वी बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, तल नै हेरी तल नै हेरी बिलाउन नगर, तल नै हेरी तल नै हेरी बिलाउन नगर। मनको बत्ती तनको बलि स्वर्ग छ प्रसाद, मनको बत्ती तनको बलि स्वर्ग छ प्रसाद। कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद, कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद, कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद। धन्यवाद।
दाजु शेखर कोइरालालाई मुनामदन वाचनको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले अतिथिको ढोकालाई ढकढकाउँछु भनिरहेको थिएँ। मैले देखिरहेको छु आदरणीय अग्रज दाजु सुमन योन्जन, तपाईँलाई पनि आतिथ्यको आसनमा आसीन होइदिनका लागि अनुरोध गर्न चाहन्छु।
सुमन योन्जनलाई।
उहाँले आफ्नो आतिथ्यको आसनलाई आसन ग्रहण गरिसक्नु भएको छ। मैले भनिरहेको छु आज त्रिवेणी साहित्य मञ्च ह्यारिसबर्गले 2017 स्थापना भएर विभिन्न साहित्य क्षेत्रमा कलम चलाउने सर्जकहरूलाई अगाडि तालिम दिइसकेको छ। यसैगरी आज त्रिवेणी साहित्य मञ्चको पहिलो प्रकाशनमा युवा कवि बाल न्यौपानेज्यूको गीति सङ्ग्रह प्रशंसाको पनि यसै स्थानबाट विमोचन हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसैगरी विभिन्न राज्यबाट पाल्नुभएका आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्मको बसाइमा आउनुभएका विभिन्न सर्जकहरूबाट मिठा रचनाहरू हामी पस्कनेछु, अघि मैले भनिरहेको छु। अनि यसै गरी यहाँ हुने सर्जकहरूको तर्फबाट पनि हामीले मिठो रचनाहरू सुन्नेछौँ। मैले भनिरहेको छु, अघि म तपाईँलाई सृजनाको सुन्दर बगैँचाभित्र लानेछु, जहाँ अनगन्ती मालीहरू रहनेछन् अनि तिनै मालीहरूले तिनै सृजनाहरूलाई गोडमेल गर्नेछन् अनि ती सृजनाहरू तपाईँका मनमा अनि तपाईँका नजरमा घुसाउनेछन् अनि सृजनाले आनन्द तुल्याउनेछन्। अब भने म केही पनि ढिला नगरिकन रचनालाई नै अगाडि बढाउन चाहन्छु। आदरणीय दाजु अबिबाबु अधिकारीज्यूलाई आफ्नो रचना राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
रचना वाचनको क्रममा परमा अधिकारीज्यू तयारीमा रहनुहोला। त्यसै गरी प्रेम घिमिरेज्यू पनि तयारीमा रहनुहोला र त्यसपछि शेखर कोइरालाज्यू पनि तयारीमा रहनुहोला।
सम्पूर्णमा मेरो साहित्यिक नमन। सम्पूर्णमा सम्बोधन यथावत गर्दै समयको पाबन्दी छ सबैलाई, समयले अलिकति भनौँ सबैलाई अगाडि अब दौडाइराखेको छ। म मेरो रचना सरस्वती वाचन गर्न गइरहेको छु। मेरो सिर्जनाको शीर्षक छ मान्छे। मान्छे मान्छेले मार्दछ मान्छे, मान्छे मान्छे बचाउँछ, मान्छे नै पशु हो मान्छे मान्छेलाई सताउँछ। मान्छेले मान्छेका बात मान्छेलाई सुनाउने, मान्छे हो फेरि मान्छेले मान्छेकै गुण गाउने। मान्छेको मित्र हो मान्छे, मान्छेकै शत्रु मानव, देवता सरी छन् मान्छे फेरि मान्छे छ दानव। सर्वश्रेष्ठ पनि मान्छे प्राणीमा गतिलो उही, गिरो पतित हुँदै मान्छे संसारमा जहीँ तहीँ। मान्छे हो गुणको मूल, मान्छे नै दुर्गुणी खल, महाज्ञानी पनि मान्छे, मान्छे नै मूर्खको जड। शान्तिवादी पनि मान्छे, आतंकी पनि मानव, एउटै संसारका मान्छे आफैमा भिन्न छन् सब। मैलो पनि उही मान्छे, सुकिलो छ कुनै अति, मेटियो मान्छेमै मान्छे दास भई धनको अति। देखिँदैछ यहाँ मान्छे मान्छेलाई चपाउने, मान्छेका हुलमा मान्छे मान्छेलाई धपाउने। मोटो घाटो पनि मान्छे, मान्छे नै पातलो सही, बाटोमै मान्छेले मान्छे पछार्छन् निर्दयी भई। सत्मार्गी सद्गुणी मान्छे, दुर्गुणी पाखण्डी पनि मानव, मान्छेले मान्छेको भेद बुझ्नै गाह्रो भयो अब, मान्छेले मान्छेको भेद बुझ्नै गाह्रो भयो अब। कसरी चिन्हो मान्छे मान्छेका भिडमा अब, मान मखुन्डो मात्रको मान्छे भेटिँदैछ यहाँ सब। नाङ्गिँदैछ उही मान्छे, नङ्ग्याउने पनि उही, ढाक्ने छोप्नेहरू भन्दा देखाउने बन्यो सही। राजा पनि उही मान्छे, भिखारी पनि मानव, देवता पनि वाक्कै छन् मान्छेको चरित्रै गनी। राजा हुने पनि मान्छे, मान्छे नै भिखारी पनि, देवता पनि वाक्कै छन् मान्छेको चरित्रै गनी। हत्यारो पनि त्यही मान्छे, मान्छे नै साधु निर्भय, मान्छेका बीचमा मान्छे एक्लिएर भयो पर, मान्छेका बीचमा मान्छे एक्लिएर भयो पर। हवस् त, धन्यवाद।
जय मान्छे मात्रै एउटा प्राणी हो अरे जो जीवित हुन्छ, लडाइँ गरिरहन्छ र मरेपछि मात्रै साथ दिन्छ। उहाँले व्याख्या गर्नुभएको जुनै प्राणीको पनि एउटा समूह हुन्छ र समूह छोड्दैन। बाँदरको एउटा हुललाई कसैलाई चलायो भने सबै बाँदर आइलाग्छ, तर मान्छेलाई चलायो भने सबै ताली बजाउनुपट्टि लाग्छ, मरेपछि साथ दिन्छन्। उहाँको व्याख्याको लागि धेरै धेरै धन्यवाद। अब परमा अधिकारीज्यूलाई म आफ्नो रचना वाचनको लागि मञ्चमा निम्त्याउन चाहन्छु। त्यसपछि प्रेम घिमिरेज्यू तयारीमा रहिदिनु होला र शेखर कोइरालाज्यू।
औँठी सिन्दुर त्यो भुले अब भयो, लोग्नेले छाडी गयो। पत्नीको पतिको लयो दुःखतमा टाटुस बिरानो भयो। युगले बाग गरो कियो समयको स्टाल हो जान्दिन, पाखुरा कुममा दुवै नयनमा टाटुस बनाए किन। नमस्ते, म परमा अधिकारी कान्छा। यो कविता यहीँ छोड्दै म बुढी घटाउ शीर्षकको कविता सुनाउँछु। कविता के कस्तो भएको छ अब तपाईहरुले सुनेर मनन गरिदिनु होला। जाऊ कुद्न दिनै उठी झिसमिसे घण्टा दुई साँझमा, घाँटी हात घटे घटे र पिँडुला भुँडी बढे माझमा। केले हो किन हो पढी गुगलमा पत्ता लगाऊ अब, जाऊ जीमा तिमी निकाल पसिना भुँडी घटाऊ अब। खाऊ साग मुला सलाद फलका आधा भरी पेट त्यो, पाथी अन्न घिउ नखाऊ ढकने माना भरी रेट त्यो। खोजी सुँगुरको बुटी गजबले बोसो नखाऊ अब, तिम्रो ज्यान बडा थियो गजबको भुँडी घटाऊ अब। फुर्ती हुन्छ छिटो छिटो र छरीको खेल्ने र खेलाउने, खेल्दा खेल कुदी कुदी चौरमा छेक्ने र छक्याउने। सानो चट्ट चिटिक्क कम्बरहरू भाँची नजाऊ सब, तिग्रा हात बढुन बढुन ल पिँडुला भुँडी घटाऊ अब। भुँडी बढ्दछ झन् बसी दिनभरि खायो भने घुसले, भट्टी साँझ पछि बसी वरिपरि त्यो रक्सीको चुसले। आधा खान्छ छली ठगेर दुनियाँ लिएर ठिक्का जब, त्यो पच्दैन सबै नखाऊ अरूको भुँडी घटाऊ अब। राँगा हाँस सबै छिनाई घरमा खाँदा अति पाप छ, भेडा साँडा सबै चपाई मुखमा पच्नै अति पाप छ। बोका काटी खसी बसेर घरमा धेरै नखाऊ सब, माछा मासु अनि नखाई कुखुरा भुँडी घटाऊ अब। खाना खाइसकी चुठी पलङमा छिट्टै नजाऊ तिमी, भेटे भात सबै पछि किचनको कोची नखाऊ तिमी। खाऊ टन्न उठी मिलाई अमिलो खाली छ भुँडी जब, तातो लाल चिया चुसी दिन दिनै भुँडी घटाऊ अब। खान्छन् भात सबै बसी किचनमा चुट्छन् अटाई कता, यो सानो घरमा बसेर जनती सुत्छन् अटाई कता। पत्नी बालपति भए रगतिला खाटमा नआट्ने जब, गाह्रो सुत्न भयो सबै पलङमा भुँडी घटाऊ अब। गोला ग्यास्ट्रिक हो भनेर तिमीले ढाँटेर हिँड्छौ किन, जाति ग्यास्ट्रिक त्यो भएन तिमीमा बाँधेर पेट दिनदिन। पार्छौ ठिक्क तिमी किनेर सब थोक थाङ्ना र कोक्रो सब, बच्चा 9 महिना पुगेछ अब त भुँडी घटाऊ अब। हस्त नमस्ते।
परमा दाजुले भुँडी घटाउ शीर्षक भनिरहँदाखेरि म त्यहाँ उभिरहेको थिएँ। म सास रोक्दा रोक्दा निकै ठुलो भुँडी हुँदाखेरि बा देख्नुहुन्छ कि भनेर धेरै बेर सास घटाएँ। धन्न दाजुले कविता सिद्ध्याउनु भयो।
म चाहिँ ढुक्कमा थिएँ, म चाहिँ ढुक्क थियो, मलाई ढुक्क थियो।
धेरै समस्या हुँदो रहेछ कहिलेकाहीँ काममा पनि मेटल डिटेक्टरबाट पास गर्दाखेरि लेस लगाएको जुत्ताहरू लगाउँदाखेरि लेसै नभेटाएर नि निकै दुःख हुँदो रहेछ। दाजुले एकदम सन्देशमूलक कविता दिनुभयो। धेरै यो अहिलेको यथार्थ पनि हो, भुँडी निकै समस्या भएको छ। सायद बुढीको समस्या भएको छैन होला परमा दाजुलाई, भुँडी मात्र समस्या भएको हो। अब भने म सिर्जनालाई नै अगाडि बढाएँ। दाजुले अलिकति अगाडि मात्र चाचा हुइया भन्ने कविता राख्नुभएको थियो। साँच्चै नै त्यो धेरै मन मस्तिष्कमा भएको थियो धेरैजना सर्जकहरूलाई। आज कुन कविता सुनाउनुहुन्छ, कुन रचना सुनाउनुहुन्छ उहाँमै भर पर्छ। I would like to welcome and respected and honorable person of our society, he is none other than Prem Ghimire. उहाँलाई पनि यस कार्यक्रममा आएर आफ्नो रचना वाचन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
मध्याह्न सन्ध्या बिहानी छ मेरो, एउटा अलग्गै कहानी छ मेरो, खेलाएर शब्द टोलाएर एक्लै बहकिने केही बानी छ मेरो। हजुर नमस्कार, म प्रेम घिमिरे। म ओरिजिनल कवि नभएको हुँदा मैले कविता भन्दा मेरो भावना लिएर आएको छु, स्वीकार दिनुहोला। र अघि नै अलिकति उद्घोषकबाट सङ्केत आइसकेको हुँदा मैले त्यही कविता रिपिट गर्न चाहेँ। मेरो कविताको शीर्षक छ सम्झनामा दसैँ। त्यो बिरानो भूमिमा यो बिरानो भूमिमा जिन्दगी नै पोखिरहेको बेला म बटुल्दैछु बाल्यकालको स्मृति, सङ्गाल्दैछु पवित्र नेपाली मनहरूको प्रेम, स्नेह, भातृत्व र मातृत्व रूपी छालहरू जुन मेरो मनको सागरमा छचल्किएका छन्। र सम्झन्छु नेपालीहरूको विशिष्ट पर्व दसैँ, दुःखभित्र पनि सुख मनाइने दसैँ। सम्झन्छु त्यो आधा रातसम्म सुनिने ढिकी र ओख्लिएका ढुकढुक ढुकढुक, अनि गाउँ घरमा नयाँ नाना सिलाउँदै गर्दाको मेसिनको खुटखुट खुटखुट। कानैमा छ अझै त्यो लिङ्गे पिङमा मचिँदाको चचहुई सरर। तर कठै अब ती सबै सम्झनामा मात्र। सम्झन्छु नाम्लो र दाम्लो गाँसेर मालदाइले हालिदिएको त्यो पिङ, मेरो पिङ हराउला कि भनेर कुरिरहने त्यो ठुलो नसपातीको बोट। अनि सम्झन्छु अर्को दसैँलाई पनि हुन्छ भनेर मङ्गलबारे बजारमा बाले किनिदिएको घुँडासम्म आउने त्यो जय बङ्गलाको रातो कोट, अनि त्यो कोटले बोकेको मेरो हर्ष, खुसी र विश्वास। आफ्नो घरलाई संसारकै राम्रो घर बनाउन, आफ्नो घरलाई संसारकै।